यही साउनको अन्तिमसम्म ढल्छ यो सरकार।
एक महिना अवधि आयु, यो सरकारको आयु
एक महिना यसको आयो। सर्वोच्चले चाहिँ न्याय दियो भने, सर्वोच्चले न्याय दिन सकेन भने 3 महिना। यो मतलब राजनीतिक दलका मान्छेहरू चुसेर खाएर चाहिँ देशलाई चाहिँ ताक बनाएर चाहिँ हिँड्ने पक्षमा हिँड्छन् भने अब संविधानसँग के मतलब संशोधन भन्ने त प्रश्नै आउँदैन नि।
संशोधन।
के को संविधान? अहिले यो संविधान संशोधन नहुँदा त यो लुटेर खान पाइएको छ नि। राम्रो गरी संविधान मतलब संशोधन भयो, 47मा गयो भने 5 वर्षको फेरि स्थायी सरकार पनि त पाउँछ नि। यो सरकार सट्ट ढल्यो भने शेरबहादुर आउँछ, शेरबहादुर आउँदा पनि केपीलाई छोड्दैन, यो पक्का हो,
देउबाले केपीलाई छोड्दैन, अहिले भर्खरै मिल्ती छ त, माया पिरती छ।
छोड्दैन, छोड्नै भएन अहिले त। कस्तो भर्खरै अहिले असार भयो, भर्खरै असारको चाहिँ मतलब के भने दैचुराबाट सुरु भएको, दसैँ त पुऱ्याउनै पऱ्यो नि यार, कस्तो कुरा गरे। यहाँ त लुट गर्ने तरिका न हो होइन, जति सके लुट होइन, कानुन एकतिर पन्छाउने, त्यसपछि चाहिँ लुट्ने र लुटेर फेरि शासन गर्ने।
लुट्न सके लुट होइन त नेपालमा
अब आउने 84को चुनावलाई त काङ्ग्रेसलाई त चाहियो 2-4 अरब, कस्तो कुरा गरे, अरब चाहिन त।
2-4 अर्ब चाहिन्छ है चुनाव लड्नलाई।
अनि अब मैले पोहोर साल भनेको थिइनँ, 69को चुनावमा चाहिँ मतलब 5 अरब चाहिँ 20 अरब केपीसँग छ, 6 अरब 10 अरब खर्च गर्छ भनेको थिएँ नि, त्यति नै खर्च गर्यो, सेकेन्ड पोजिसनमा नि त आयो। संविधानको चाहिँ धाराको व्याख्या गर्ने हो भने यिनको मिति म्याक्सिमम् 1 महिना, यही साउनभरि मात्रै हो। तपाईँले भने जस्तो खिरसम्म खालान् है, खिर खाएर डकार छन् भनौँ न, ल कुरो चाहिँ त्यो हो, त्यहाँबाट बच्नु पाउँदैनन्। यदि चाहिँ मतलब के भने सर्वोच्चले चाहिँ अलिकति आलटाल गरेर लामो लियो भने यसको आयु 3 महिना मात्रै मात्रै।
3 महिना मात्रै हो।
ठुला दल मिलेको अति राम्रो, यो एउटा मेरो विचार। किनभने जहिले पनि मिलेर गर्दा देशको जनताको हितको लागि काम गऱ्यो भने ठुला दल मिलेर राम्रो। तर देशलाई जनतालाई धोका दिएर अनेक किसिमको षड्यन्त्र गर्ने, अनेक किसिमका बिजनेस व्यापारहरू आफ्नो पक्षलाई दिने र जनतालाई चाहिँ दुःख दिने हो भने यो ठुलो दल मिलेको नि काम भएन।
दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व राजनीतिक विश्लेषक भरत गंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ।
धन्यवाद।
आज भर्खरै मात्रै प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले चौथो पटक शपथ लिनुभएको छ। पछिल्लो समय यो 2 हप्तामा जुन किसिमको उथलपुथल भयो, मध्यरातमा सहमति भएर आज शपथसम्म आइपुगेको छ। यो बिचमा विभिन्न तवरले चाहिँ राजनीतिक वित्त जसरी तरङ्गित भएको अवस्था थियो। अब यो बिचमा प्रधानमन्त्री शपथ लिँदै गर्दा अब यो सरकार पनि कति लामो समय जाने हो भन्ने एउटा चासो र चिन्ताको विषय पनि कतिपयले आशंका पनि गरिरहेको अवस्था छ। स्वयं संसदहरूले सदनमै प्रश्न पनि उठाए, 4 महिनाको पो हो कि भनेर प्रश्नै गरे। कसरी अगाडि बढ्ने देखिन्छ अब नेपालको राजनीति? साँच्चीकै दुई ठुला दलहरू मिलुन् भन्ने जनताको म्यान्डेट त्यही हो चुनावको। अब दुई दल मिल्दै गर्दाखेरि चाहिँ देशलाई, देश र जनताको शान्ति समृद्धि अमन चयनमा चाहिँ अब यो सरकारले कसरी काम गर्न सक्ला? अब जुन यो काङ्ग्रेस एमाले दुई ठुला दललाई चाहिँ अन्य साना दलहरूले पनि जसरी समर्थन गरेका छन्, माओवादी, रासोपा र एकीकृत समाज बाहेकका सबै दलहरू एकातर्फ छन्। अब साँच्चीकै देश एउटा ट्र्याकमा आएको, संविधान संशोधनको कुरा पनि उठेको छ नि यो बिचमा, कसरी हेर्नुहुन्छ?
अब यो आजको परिस्थितिलाई हेर्दा ठुला दल मिलेको अति राम्रो, यो एउटा मेरो विचार। किनभने जहिले पनि मिलेर गर्दा देशको जनताको हितको लागि काम गऱ्यो भने ठुला दल मिलेर राम्रो। तर देशलाई जनतालाई धोका दिएर अनेक किसिमको षड्यन्त्र गर्ने, अनेक किसिमका बिजनेस व्यापारहरू आफ्नो पक्षलाई दिने र जनतालाई चाहिँ दुःख दिने हो भने यो ठुलो दल मिलेको नि काम भएन। प्रतिपक्ष वास्तवमा बलियो हुनुपर्छ। प्रतिपक्ष बलियो हो भने के हो भने त्यो सत्तारूढ व्यक्ति पार्टीलाई चाहिँ नि अङ्कुशमा राखी छोडेको हुन्छ र त्यो कुरो बाहिर निस्किन्छ। र त्यसैले अब यो अहिले अवस्था सिर्जना भएको कुरा यसो पछाडि फर्केर हेर्दा धेरै लामो इतिहास छैन। अब आज असारको 31 गते हो होइन, अब तपाईँको भोलि 1 गते हुन्छ असारको, साउनको।
साउनको
अनि असारको 15 देखि सुरु भयो यो दैचुरा।
दही चिउराको कार्यक्रमपछि सुरु भयो। असार 15मा दही चिउरा खानुपर्छ नेपालीले। त्यही दही चिउरा चाहिँ मतलब के केपी ओली र शेरबहादुरले गएर दही चिउरा खाए बालकोटमा भनेको त शेरबहादुरसँग अब त भइहाल्ने भयो नि त।
आर्जु देउवा पनि हुनुहुन्थ्यो।
बालकोटमा गएर दही चिउरा खाए, त्यहाँबाट स्टार्ट भयो। 17 गतेसम्म त डेभलप भयो। राति 2 बजीसम्म, 17 गते राति 2 बजी 18 गते लागिसकेको थियो। तब गएर यिनीहरूको सात बुँदे सहमति भएको छ। त्यो सात बुँदे सहमति के भएको छ भन्ने कुरा बाहिर निस्केको छैन।
आधिकारिक रूपमा आएको छैन। त्यहाँ संविधान संशोधनका कुरा, समानुपातिक निर्वाचन प्रणाली फेर्ने कुरा लगायतका कुराहरू मिडियामा त आए।
आए, तर त्यो जबसम्म आधिकारिक रूपमा आउँदैन तबसम्म त्यो पेट बोलीमा यस्तो भने अनुमान गर्नु पाइएन।
अनुमान त माओवादीका सांसदहरूले गरे नि।
ठिक छ, अनुमान गर्नु
47को संविधान फर्काउने यो प्रतिगमनतर्फ उन्मुख भयो, त्यो बाटोमा गए काङ्ग्रेस एमाले भनेर आरोप लगाए माओवादीले भन्यो।
माओवादीले भने त्यो त बुद्धि फिर्थ्यो नि, त्यसो भइदियो त। त्यो माओवादीले भनेअनुसार यिनले गरिदियो भने त यिनीहरूको बुद्धि फिर्छ र पशुपतिनाथले चाहिँ मतलब के सबैको रक्षा गरे भन्ने ठहर हुन्छ। मैले जानेको कुरा। यहाँ त भगवान्ले नि मतलब के भने नेपाली जनतालाई आशीर्वाद दिएको छैन। अब यो मतलब राजनीतिक दलका मान्छेहरू चुसेर खाएर चाहिँ देशलाई चाहिँ टन्नम ताट बनाएर चाहिँ हिँड्ने पक्षमा यिनीहरू छन् भने अब संविधानसँग के मतलब संशोधन भन्ने त प्रश्नै आउँदैन नि।
संशोधन
के को संविधान? अहिले यो संविधान संशोधन नहुँदा त यो लुटेर खान पाइएको छ नि। राम्रो गरी संविधान मतलब संशोधन भयो, 47मा गयो भने 5 वर्षको फेरि स्थायी सरकार पनि त पाउँछ नि।
यो स्थायी सरकार होइन, 84सम्मको।
हो कि होइन तपाईँले देखिहाल्नुभयो नि। दुई
तपाईँले असार 15 जोड्नुभयो, दही चिउरा खाँदै साउन 15मा खिर खाँदै ढल्ने सरकार हो यो।
खिर त खाइसक्ला, खिर त खाइसक्ला। अब यही साउनको अन्तिमसम्म ढल्छ यो सरकार।
एक महिना अवधि आयु यो सरकारको आयु
एक महिना यसको आयो। सर्वोच्चले चाहिँ न्याय दियो भने, सर्वोच्चले न्याय दिन सकेन भने 3 महिना
3 महिना। सर्वोच्च न्याय, सर्वोच्चमा रिटको कुराहरू अगाडि आइरहेका छन्, रिट हाल्दैछन् होइन यो विरुद्धमा।
रिट दिए। अब आज भटाभट आज रिट हुन्छ, आज रिट जान्छ सोमबारको दिन। आज एउटा मात्रै होइन, 2 4वटा 5वटा रिट हुन्छ।
सर्वोच्चले कस्तो फैसला गर्न सक्छ?
अब सर्वोच्चले
संविधानको धारा 76(2) र 76(3) मा निकै कुरा बाँचिँदै गर्दा 76(2) अन्तर्गत राष्ट्रपतिले नियुक्ति गर्नुभयो नि प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई।
त्यो उहाँले विवादास्पद मात्र नियुक्ति भयो। 76(2)बाट त मतलब के भने प्रचण्डजी फेल भएको हो नि त। त्यस कारणले 76(2) नै फेरि प्रयोग गर्न पाइन्न राष्ट्रपति भन्ने
तर संविधानविदहरूको मत बाजियो नि यसमा,
होइन। संविधानविदहरूको मत किन बाजिन्छ भने आफ्नो स्वार्थमा बाजिन्छ कि। वास्तवमा यो 76(3) अन्तर्गत हो, यो हुनुपर्ने।
अहिले हुनुपर्ने। जस्तो त्यहाँ माओवादीकै एकजना सांसद माधव सापकोटाले संविधानको पानै पल्टाएर गर्न सक्नेछ होइन, गर्नुपर्नेछ लेखेको छ भनेर उहाँले भन्नुभयो नि।
यो त होइन, 3 आकर्षित हुन्छ। अब यहाँ त न संविधान छ, न ऐन छ, न कानुन छ, न मान्यता छ, न विश्वास छ, न जिम्मेवारी छ। जुनसुकै धारा प्रयोग गरे पनि प्रधानमन्त्री हुने कुरा थियो, केपी भयो। 2बाट भए पनि भयो, 3बाट भए पनि भयो, 4बाट भए पनि भयो। तर कुरो के छ भने अब प्रश्न आयो सर्वोच्चमा भने सर्वोच्चले त हेर्नुपर्छ। त्यो हेऱ्यो भने 3 आकर्षित हुन्छ। अब सर्वोच्चले भोलि गर्ने फैसला मैले बोल्न मिल्दैन, होइन?
परमादेश जारी गर्न सक्छ फेरि देउबालाई अथवा ठुलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त गर भनेर।
अझ दिन घन्टा किटेको थियो नि पहिले 28 घन्टा, त्यस्तो घन्टा किट्न सक्छ। नचाहिने काम गर्नु हुँदैन कि, त्यही नजिर आइहाल्छ नि, पुरानै नजिर आइहाल्छ नि। त्यस कारणले अब यो संविधानको चाहिँ धाराको व्याख्या गर्ने हो भने यिनको मिति म्याक्सिमम् 1 महिना, यही साउनभरि मात्रै हो। तपाईँले भने जस्तो खिरसम्म खालान् है, खिर खाएर डकारछन् भनौँ न, ल कुरो चाहिँ त्यो हो। त्यहाँबाट बच्नु पाउँदैनन्। यदि चाहिँ मतलब के भने सर्वोच्चले चाहिँ अलिकति आलटाल गरेर लामो लियो भने यसको आयु 3 महिना मात्रै मात्रै।
3 महिना मात्रै हो। नेपालको राजनीति जता लगे पनि घुमैफिर रेम्जाटार भने जस्तै अस्थिरताकै भुमरीमा रुमलिरहने हो।
अब सुन्नुहोस्, यो 3 महिना किन भने भन्नु होला फेरि। 3 महिना भनेको कारण के छ भने यो मतलब के भने यो गठबन्धन अप्राकृतिक छ कि
संसदीय अभ्यास विपरीत छ।
विपरीत छ, अप्राकृतिक हो। अप्राकृतिक भयो भने चाहिँ द्वन्द्व सेवा आउँदैन, अप्राकृतिकमा स्मुथ हुँदैन नि। अब तपाईँको काङ्ग्रेसको चाहिँ सुन्नु काका,
तर कस्तो मजाले हेर्नुहोस् त, भागबन्डा मिलेको छ 9-9 वटा मन्त्रालयमा, एक एकवटा उप प्रधानमन्त्री।
त्यो 9-9वटा मन्त्रालय भएको ल 9-9वटा मन्त्रालय ल मिल्यो। केपीले त 9 जना 8 जना दिएला नि त होइन, केपी समेत। तर कुरो के छ भने यता काङ्ग्रेस जुन चाहिँ बल्ल ठुलो पार्टी छ नि, त्यो ठुलो पार्टीको चाहिँ नि इतर पक्षले अहिले नलिने पक्ष पुगिसक्यो। उसले पाउनु पर्ने 4, अब यहाँ 4 दिने कुरा आउँदैन। त 4 नदिएपछि त तपाईँको काङ्ग्रेसलाई पनि त बसी खानु हुँदैन नि अब त। किनभने अब को आउँछ त भन्दाखेरि आर्जु देउवाको नजिकको पक्ष 8 जना।
आर्जु नै मन्त्री बन्ने चर्चा पनि चलेको छ नि परराष्ट्र मन्त्री।
अब सायद उनी नबन्लान्, आफ्नो मान्छे बलियो मान्छे बनायो भने त भइगयो नि, किन आफै बन्नु पऱ्यो त? आफू बनेर के लसार्नु छ र यहाँ? एक महिनामा निस्किनु छ, सबैलाई थाहा छ त्यो कुरा, होइन?
त्यो भएर गगनले हतार नगरेका हुन्।
होइन, गगनको पक्षलाई मतलब के हो भने शेरबहादुरले सिटै दिएन नि, नदिएपछि त त्यो के अरे शेखर पक्ष, कोइराला पक्ष, गगन पक्ष चाहिँ एउटा छन् नि उनीहरू। त्यस कारणले उनीहरूले पनि हेरेर बस्छन्, ठिक छ आफ्नो पार्टीले चाहिँ सञ्चालन गरेको छ। अब पहिलेको जस्तो नहोला, अलिकति मतलब के हो भने खामोसी लिएन नै बस्लान्, होइन? अब के हुन्छ? अब यहाँ सबभन्दा ठुलो कुरो के छ भने अध्यादेश आएको छ गिरिबन्धुलाई स्थापित गर्दा। अब यहाँ पर्छ मर्का त्यसैमा। अब अध्यादेशमा तपाईँको चाहिँ मतलब के हुइप लगाउँछ शेरबहादुरले भने, शेरबहादुर इतरका मान्छेले त भोट हाल्दैन, हाल्नै हुँदैन, त्यो त अपराध हुन्छ, महाअपराध हुन्छ।
गगन विश्वप्रकाशहरू नै त हुन् नि गिरिबन्धुको फाइल खोल्न पर्ने भनेर माग उठाउने।
हो, खोल्नु पर्ने भने हो। अब त्यही चाहिँ गिरिबन्धुलाई चाहिँ उठाउन बन्द गर्न र गिरिबन्धु सफल पार्न अहिले केपी शर्मा ओली प्राइम मिनिस्टर भएका छन्। अब कति करोड उसलाई चाहिँ नि के अरे काङ्ग्रेसलाई सहयोग जुटाउने शर्त होला,
10,000 करोड मध्ये
त्यो त आइहाल्छ नि, केही न केही आइहाल्छ नि। किनभने अब आउने 84को चुनावलाई त काङ्ग्रेसलाई त चाहियो 2-4 अरब, कस्तो कुरा गरे, अरब चाहिन त।
2-4 अर्ब चाहिन्छ है चुनाव लड्नलाई।
अनि अब मैले पोहोर साल भनेको थिइनँ, 69को चुनावमा चाहिँ म त 5 अरब चाहिँ 20 अरब केपीसँग छ, 6 अरब 10 अरब खर्च गर्छ भनेको थिएँ नि, त्यति नै खर्च गर्यो, सेकेन्ड पोजिसनमा नि त आयो नि। त त्यसैले उनीहरूले साँठगाँठ मिलाएर ल अब तिमीलाई सहयोग स्वरूप चुनाव खर्च यति, तिमीले भने मान्छे मन्त्री दिने होइन, अब मेरा कार्यहरू गर्दै जानु पर्यो भनेर चाहिँ कुरो मिलाउनै सक्छन् नि। अब यहाँ त लुट गर्ने तरिका नै हो होइन, जति सके लुट होइन, कानुन एकतिर पन्छाउने, त्यसपछि चाहिँ लुट्ने र लुटेर फेरि शासन गर्ने।
लुट्न सके लुट होइन त नेपालमा।
त्यस कारण त्यो अब यसपालि लामो अवधि नचल्ला। यसपालि तपाईँको के हुन्छ भने यो सरकार सट्ट ढल्यो भने शेरबहादुर आउँछ, शेरबहादुर आउँदा पनि केपीलाई छोड्दैन, यो पक्का हो,
देउवाले केपीलाई छोड्दैन।
छोड्दैन नि, छोड्नै भएन अहिले त। कस्तो भर्खरै अहिले असार, भर्खरै असारको चाहिँ नि मतलब के भने दैचुराबाट सुरु भएको हो, दसैँ त पुऱ्याउनै पऱ्यो नि यार, कस्तो कुरा गरे,
अहिले भर्खरै मिल्ती छ त, माया पिरती छ। दसैँ मान्न नपाउने स्थिति आउँछ।
दसैँ त मान्छन् यार यिनीहरूले चाहिँ के दसैँको अन्तिम अन्तिम दसैँ तिहार चाहिँ मान्छन् कि, अब भदौ सुरु भएपछि दसैँ तिहार यसै जान्छ, फासफुसै जान्छ, किन मान्छेलाई त्यो चपेटा पनि हुन्छ, दौडा दौड आफ्नो घरको काम होइन, पूजा आजा भन्दाखेरि मान्छे त्यतिर व्यस्त हुन्छन्। अनि त्यसपछि जो हुन्छ त्यो कार्तिकमा हुन्छ हेर्नुहोस्। त्यसैले कार्तिकको चाहिँ नि मतलब केतिर होला रेगुलर वेमा। त्यस कारण अप्राकृतिक जो गठबन्धन भएको हुनाले यो लामो अवधि चल्दैन
लामो अवधि चल्दैन। जस्तो प्रचण्डले जुन विश्वासको मत लिनको लागि चाहिँ जुन फेस गर्छु भनेर भने त्यो प्रक्रिया पुर्याउनुमा चाहिँ यही सर्वोच्चबाट आउन सक्ने आदेश त्यो सम्भावित त्यो कदम हो।
होइन। त्यो उनले खुसुकै राजीनामा गरे भए दुई आकाशितै हुन्थ्यो। उनले चाहिँ फेस गरेर चाहिँ मतलब किन आफू असफल भइसकेपछि त असफल भइसके दुई त सिद्धियो नि, दुईको प्रधानमन्त्रीत्व र तिनमा स्वतै आउँछ कि कुरा जान्थ्यो।
अब बन्ने सरकार, यो सरकार भर्खरै बन्दैछ, हामी ढल्ने कुरा गर्दैछौँ फेरि होइन।
अब ढल्छ त के गर्नु,
अब देउबा नै हो प्रधानमन्त्री ठुलो दलको हैसियतमा।
देउबा ठुलो दलको हैसियत देउबा नै हुन्छ प्रधानमन्त्री
तर ठुलो दलको हैसियतमा केपी ओली बन्न सक्ने चर्चा पनि छ नि। यता जसपाबाट फुटेर आएका अशोक राई समूह र एकीकृत समाजवादीका असन्तुष्ट पक्षलाई पनि ल्याउने तयारीको हलमा।
होइन। त्यो भने त तपाईँको चाहिँ नि मतलब के भने बहुमत भन्ने कुरा, त्यो बहुमत प्रुफ गर्ने 2 नम्बरमा हो कि, बहुमत प्रुफ त तपाईँको 3 नम्बरमा नै गर्नुपर्छ। 3 नम्बरमा के हुन्छ भने 3 नम्बर अनुसार चाहिँ ठुलो दललाई आह्वान गर्ने, प्रधानमन्त्री बनाउने, बहुमत प्रुफ त गर्न भन्नै पर्छ नि, त्यहाँ पनि त्यो विश्वासको मत त लिनै पर्छ नि, त्यहाँ लिन नपर्ने होइन नि। त्यसैले त्यतिखेर विश्वासको मत लिने बेलामा केपीले धोका दिन नि सक्छ,
अब देउबा प्रधानमन्त्रीको रूपमा ठुलो दलको हैसियतले आउँदै गर्दाखेरि त्यो सरकार फेरि कति हुन्छ त्यसको आयु?
त्यसको आयु केपीले धोका नदिएसम्म हुन्छ।
त्यसपछि मध्यावधि लक्षित हो, मध्यावधितर्फ गयो देश, यसो उसो गरेर।
अब मध्यावधि हुन्छ कि त्यो चाहिँ भन्न सकिन्न, मध्यावधि हुन्छ कि चुनाव हुन्छ कि हुँदैन केही ठेगान छैन कि। तपाईँ सुनिहाल्नु भने अब मतलब कि भारतलाई गुहार्दैछन्, अब मतलब मुकुल ढकालको चाहिँ स्टेटमेन्ट देखिहाल्नुभयो होइन।
मुकुल ढकालको आयो नि अलिकति।
अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सबैभन्दा चाहिँ राम्रो प्रखर चाहिँ युवाहरूको पार्टी भनेको, त्यही युवाहरूको पार्टी चाहिँ मतलब के अरे भारतमुखी रहेछ भन्ने प्रश्न भइगयो।
रवि प्रधानमन्त्री बन्नको लागि जुनसुकै सम्झौता गर्न तयार छन् भनेर त मुकुल ढकालले खोले।
त्यो त प्रधानमन्त्री हुनुका जुनसुकै सम्झौता गर्नु त शेरबहादुर पनि तयार हुन्छ, तपाईँलाई थाहा छ कि छैन त्यो कुरा? यो प्रधानमन्त्री हुनलाई त जे पनि गर्दा रहेछन् कि मान्छेले, आफ्नै श्रीमतीलाई नि कसैलाई दिनु पऱ्यो भने दिएर पठाइदिने अनि प्रधानमन्त्री हुने। अब त्यो चाहिँ चलिसक्यो नेपालमा।
मुकुलले चुकुल किन लायो? कुराकानी नमिलेको लेनदेन भनेर पनि प्रश्न उठ्छ नि।
अब यो मुकुलले अब चुकुल लगाएको चाहिँ के छ भने उसले आफ्नो राष्ट्रियतालाई मतलब के भने प्रमाणित गर्न खोजेको हो। अब मुकुलले जुन किसिमबाट आक्षेप लगायो, अब साराले मुकुलको चाहिँ मतलब के भने ज्यानमाथि दागा धर्छन् हेर्नुहोस्।
स्वर्णिमले त मलाई मार्छु भने भनेर प्रहरी कहाँ रिपोर्ट गरे उनले
हो त गरिहाल्छ, त्यो त भइहाल्छ। अब यो त साँच्चा साँच्ची कुरो परिसक्यो। रविले त भन्छ, मलाई विश्वास छ, किन मसँग नि गरेको छ यस्ता कुरा, तर भारतसँग कुरा गरे होइन। एट एनी कस्ट बुवा म प्रधानमन्त्री हुनुपर्छ,
आफै।
एट एनी कस्ट भनेको छ मलाई। यो पनि 3 वर्ष 4 वर्ष अगाडि ऊ त्यतिखेर ग्यालेक्सी पुगेकै थिएन, ऊ न्युज 24मै थियो है, म पनि न्युज 24मै थिएँ। त्यस कारणले रविले नभन्ने भन्ने कुरा छैन, रवि त भनिहाल्छ। तर मुकुलले प्रमाणित रूपमा के भनिदियो भने सबैभन्दा राम्रो मान्छे अर्थविद पढे लेखेको ए देशको लागि होनार मान्छे हो कि भन्ने चाहिँ नि लागेको थियो यो के अरे वाग्लेलाई, स्वर्णिम वाग्लेलाई।
स्वर्णिम वाग्ले
अब स्वर्णिम वाग्लेले अब खुलेर चाहिँ नि एमसिसीमा सपोर्ट गरेको, यसै पनि मतलब के भने एमसिसीमा सपोर्ट गरेको हुनाले मान्छेको नजरबाट चाहिँ नि अमेरिकन पक्ष हो कि भनेको थियो। अब उता उसको श्रीमती पनि भेटनामिज अमेरिकामा बस्ने होइन। यी सबै दृष्टिकोणबाट गर्दाखेरि यिनको चाहिँ नि जुन कुरा आयो ए होइन भन्न सकिने अवस्था छैन कि मुकुलले भनेको कुरो हुनसक्छ।
सेनामाथि प्रश्न गर्दा पनि विवादित बने स्वर्णिम, घटाउने कुरा
अब सेना किन उसले चाहिँ नि घटाउने भने देशको सेना त फोर्स हो नि, शक्ति हो नि। आज सेनै भएन भनेदेखि भोलि चाहिँ नि मतलब कि त्यहाँ सिपी के सेन्ट्रल पुलिस फोर्स हुन्छ सिपिएफ भन्ने है इन्डियाको, सुरु सुरु आएर चाहिँ नि कब्जा गरिदिन्छ पुलिसले, तोडिदिनु न पुलिसले नेपालमा गर्छ।
इन्डियाको पुलिसले आर्मी यदि नहुने हो भने अब सीमामा गएन सीमामा गएन भनेर प्रश्न बेला बखतमा उठाउने गर्छन्, सीमामा खटिएन।
हो आज नहुने हो कि
त्यो सीमामा खटिने भन्दाखेरि पनि वाच गरिरहेका हुन्छौँ भनेर त प्रधान सेनापतिले जवाफ दिनुभयो नि हामीले।
हो। ल अब जे भए तापनि मतलब के भने अहिले
अहिले हेर्नुहोस् त, विपदको बेला सेना नहुँदो हो भने चाहिँ त्रिशुलीमा बस बेपत्ता भइरहेको, जताततै विपदको बेला सेनै छ,
अब के गर्नु त, यहाँ मैले कति भइसक्यो यो तपाईँको विपदलाई राहत दिने एउटा मन्त्रालय खोल्नु पऱ्यो, मन्त्री पनि चाहियो, किनभने हामी कहाँ कति किसिमको विपद हुन्छ। एउटा हिउँदमा हुन्छ, हिउँदे विपद है, जाडोले तपाईँको चाहिँ नि ऊ लाग्ने, तपाईँको यो निमोनिया हुने, बुढाबुढी मर्ने होइन, घाम नलाग्ने एउटा।
सुक्खा पहिरो,
त्यसपछि तपाईँको आएर चाहिँ वैशाख जेठमा आएर चाहिँ हुरी बतास आउँछ, आगो लागि हुन्छ, प्रदेशभरि आगो लागि हुन्छ होइन।
चट्याङ,
बर्खा लाग्यो सबैतिर चाहिँ जलमग्न हुन्छ, उहाँ तपाईँको हेर्नु ब्यारेज चाहिँ 56वटा चाहिँ मतलब ढोका खोल्नुपर्ने अवस्था आयो भने अहिले कति मान्छे मरिसके।
ढोका खोल्यो।
अस्तिको दिन मात्र मतलब के भने दर्जनौँ मान्छे मरेको रिपोर्ट यही गृहले दिँदैछ। अब त्यहाँ तपाईँको चाहिँ दुईवटा बस एकैचोटि चाहिँ त्रिशुलीमा खस्यो है, अहिलेसम्म बस फेला परेको छैन, मान्छेसम्म 5-7 जना फेला पऱ्यो, त्यो पनि आइडेन्टिफाई भइरहेको छैन। भने यस्तो किसिमको अवस्थाको देशमा एउटा राहत दिने एउटा मन्त्रालय खोल्नै पर्थ्यो कि।
हुन्छ, अब जाँदा जाँदै रवि लामिछानेले गृह मन्त्रालयबाट निस्किँदै गर्दा भन्नुभयो निर्मला पन्तको हत्यारा पत्ता लागिसक्यो, हामी नजिक नजिक छौँ, म जस लिन खोजेको होइन, जस म प्रहरी सङ्गठनलाई दिन्छु, तर लगभग पत्ता लागिसक्यो भनेर भन्नुभयो।
त्यो ठिक छ, पत्ता लागेको भएदेखि अब तपाईँको भन्नु पऱ्यो नि त। हुन त यो गाईको त बादलको छोरा भनिरहेका छन्, सबैलाई थाहा भएको कुरा उनले नयाँ कुरो पत्ता लगाएर के गर्ने हुन् र, होइन?
प्रतीक थापा त जेल चलान्छ नि त
हो र?
अर्को प्रकरणमा।
जुनसुकै प्रकरण होइन, मान्छे तिनै हुन् भन्ने चाहिँ धेरै हल्ला थियो पहिलेदेखि नै।
अब उनले पनि त्यही भन्ने होला, नभए भनाएर गए होला, जेसुकै त्यो फरक पर्दैन, त्यो यता भने उता भने पनि। तर रविले जो गर्नु पर्थ्यो 100 दिनमा त्यो गर्न सकेन। 100 दिन बनाए, अनेक किसिमको रिपोर्ट दिए, नचाहिने रिपोर्टहरू दिए होइन। जेबी राईलाई पक्राउन सकेनन्, जेबी राईलाई चाहिँ पूर्ण समर्थन देखियो। जेबी राई जुन दिन पक्राउ हुन्छ अब नयाँ गृहमन्त्रीबाट, त्यो दिन मतलब के भने रविको पनि सुरु हुन्छ।
अब काङ्ग्रेस एमालेको पालो हो रासोपा र माओवादीका नेताहरूको फाइल खोल्ने।
सक्ला नि त, एमाले त खोल्दैन, किन एमाले नै छ धेरै फाइल खोल्नु पर्ने। गिरिबन्धु एमालेकै हो, ओम्नी एमालेकै हो, तपाईँको चाहिँ वाइट बडी एमालेकै हो, यति प्रकरण एमालेकै हो।
प्रचण्डले भन्नुभयो निस्किँदै गर्दाखेरि लाचार भएर देशको प्रधानमन्त्रीले यो यति ओम्नी यस्ता यस्ता समूहको कब्जामा छ, यस्ता यस्ता समूहले चाहिँ सरकार फेर्दो रहेछन्, केही लाग्दैन रहेछ है प्रधानमन्त्रीको पनि।
हो,
त्यसको
केही नलाग्ने होइन। केपी शर्मा ओलीको चाहिँ नि मतलब के हो भने बेइमानी र अविवेकी निर्णय हो। आफू बाँच्न देशै सिद्ध्याउनु पर्ने एउटा के अरे एउटा फोर्स भनौँ न, अब मतलब के हो भने प्रचण्ड जस्तो चाहिँ नि एउटा फोर्सलाई समाप्त गर्नुपर्ने चाहिँ मतलब के हो भने गरे। त्यो केपी हो क्या अरू
प्रचण्ड राजाको भेट चाहिँ हल्ला मात्रै रहेछ है बाहिर,
भेट त हुँदै होइन नि।
भेटको कुरा अथवा चाहिँ कुराकानीको कुरा, संवादका कुरा
कुराकानी त हामीसँग आयो, मैले भनिहालेँ नि तपाईँलाई, कस्तो कुराकानी तपाईँलाई भनेको छैन मैले।
भन्नुभयो।
अनि गयो नि त्यो कसैको थ्रु राजाको गयो त राजाले चाहिँ स्वीकार गर्नु भएन। सबै चाहिँ मतलब के भने पार्टीको लिएर आउँछ भने म विचार गर्छु, त्यो पनि आउँछु भनेको छैन। होइन भने तिमीहरू चलाउँदैछौ म हेरिरहन्छु भनेको छैन। के भयो, के बिग्रिएछ राजालाई?
वाचडगको भूमिकामा छन् यतिखेर,
वाच डग नभन्नुहोस् न, डग भन्नुहुन्छ, त्यो अङ्ग्रेजी शब्द प्रयोग नगर्नुहोस्। उहाँ मतलब के भने सतर्कताका साथ एउटा सचेत व्यक्तिको हैसियतले हेर्दै हुन्, नागरिक पनि भन्दैन, उहाँ त राजै हो नि।
पर्खर हेरेको रणनीतिमा हो।
हो, पर्ख हेर, एक दिन यस्तो समय आउँछ सारा जनता अनि राजनैतिक समुदाय आएर चाहिँ निर्मल निवासलाई आएर चाहिँ महाराज धीराज की जय जय भन्नुपर्छ। अनि राजा यसो यिनीहरू नै आउँछन् नि, यिनीहरू नै आउँछन् नि, मूल मूल नआउलान्, मूल मूल नआउलान्।
अहिले केही काङ्ग्रेस एमाले माओवादीका नेता
अब शेरबहादुर नआउला, शेरबहादुर मुनिका प्रकाशमानहरू आदि इत्यादि नआउलान्। तर अरू काङ्ग्रेस हेर्नुहोस् त, कमसेकम तपाईँको काङ्ग्रेसमा केन्द्रीय मतलब महासभामा भएका मान्छेले 50%ले राजालाई मन पराउँछ काङ्ग्रेसमा भएको। कम्युनिस्टमा भएको मान्छेले तपाईँको कमसेकम 25% 30%ले मन पराउँछ। अब अहिले त तपाईँको चाहिँ मतलब माओवादीले पनि राजा चाहिन्छ भन्ने कुराको साउन्ड मलाई गरिसकेको छ, अनि प्रत्यक्ष मलाई गरेको छ।
तपाईँलाई प्रत्यक्ष
त्यसैले आइसक्यो समय, राजाले सम्हाल्नु पर्ने समय आयो। त्यति हो मैले जानेको कुरा।
81 नै हो त्यो समय।
81 हुन सक्छ, आउँछ। हस्।
हस्, धेरै धेरै धन्यवाद।